नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। मुकुमलुङ केबल कार पक्षका पदम चेन्जी माबोलाई मुकुमलुङ पक्षधरद्वारा कालो मोसो दल्दै हातपात। पत्रकार सम्मेलन गरिरहेको स्थानमा रहेका माबोलाई हातपात। दाताहरूकै भरमा चलेको धनकुटाको मूलघाट स्थित विश्रान्ति शान्ति आश्रम आर्थिक सहयोग गर्ने दाताहरूलाई सम्मान गर्ने शिव महापुराण आयोजना। 2700 नजिक पुग्यो शेयर बजार, 9.5 अर्बको कारोबार। र पोखराको बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
चौबिसे ढाका कपडा उद्योग सोरुम धरान 2। यहाँ सुपथ मूल्यमा ढाकाका विभिन्न प्रकारका कपडाहरू पाइन्छ। चौबिसे ढाका टोपी, सल, साडी, मेखली इत्यादि र अर्डर बमोजिम सुपथ मूल्यमा पाइन्छ। चौबिसे ढाका कपडा उद्योग धरान 15 चेम्जोङ पथ। यहाँ विभिन्न प्रकारका ढाका सम्बन्धी तालिमको पनि व्यवस्था छ।
सम्पर्क नम्बर 025 532 420, 9842041053, 9817357133।
युबेरी रेस्टुरेन्ट पारिवारिक जमघटको लागि विशेष सुविधायुक्त, बालबालिकाको खेल्ने स्थानको पनि व्यवस्था गरिएको, सस्तो र मिठो खाना अनि समय अनुकूल सुविधा सम्पन्न युबेरी रेस्टुरेन्ट जाउँ।
सम्पर्क 9705591555, 025510923 र 9862181040।
अब समाचार विस्तारमा। मुकुमलुङ पक्षधरद्वारा धरानमा केबल कार पक्षका ताप्लेजुङका पदम चेन्जी माबोलाई कालो मोसो दल्दै हातपात समेत गरेका छन्। धरान 2 स्थित एसके मेलोडी होटलमा आइतबार याक्थुम चुम्लुङले पत्रकार सम्मेलन गरिरहेको स्थानमा रहेका माबोलाई मुकुमलुङ पक्षधरले कालो मोसो दल्नुका साथै हातपात समेत गरेका हुन्। माबो याक्थुम चुम्लुङका नवनिर्वाचित उपाध्यक्षको रूपमा पत्रकार सम्मेलनमा उपस्थित थिए। उनी मुकुमलुङमा केबल कार बन्नुपर्छ भन्ने पक्षधरका मान्छे भएको र सामाजिक सञ्जालमा नो केबल कार पक्षहरूलाई विभिन्न आलोचना गरेको आरोप आन्दोलनरत पक्षले कालो मोसो दल्दै हातपात गरेका हुनाले केबल कार पक्षधरका नेता अमर इजमले पत्रकार सम्मेलन गर्ने संस्थासँग नो केबल कार पक्षधरको कुनै सरोकार र उनीहरूको पत्रकार सम्मेलन गर्ने अधिकार भएको बताएका छन्। बोल्न र विगतको आफ्नो अभिव्यक्ति गलत भएको भन्दै माबोले माफी मागेका थिए। माबोले माफी मागेपछि घटनास्थलबाट मुकुमलुङ पक्षधरहरू सो स्थलबाट बाहिरिएका थिए। याक्थुम चुम्लुङ टोलीसहित माबो पनि स्थलबाट बाहिरिएपछि प्रहरीहरू घटनास्थलमा आएर मुचुल्का उठाएको घटनाका प्रत्यक्षदर्शी रोहित कुलुङले बताएका छन्। उनले घटनाको मुचुल्का उठाएपछि प्रहरीले मुकुमलुङ पक्षधर र केबल कार बनाउनुपर्छ भन्ने ताप्लेजुङका माबोलाई सम्पर्क गरेको उनले बताए। इलाका प्रहरी कार्यालय धरानले ताप्लेजुङका माबोले जाहेरी दिने भन्दै प्रहरी कार्यालय आएको जनाइएको छ। दाताहरूकै भरमा चलेको धनकुटाको मूलघाट स्थित विश्रान्ति शान्ति आश्रम विश्रान्ति मन्दिर विगतमा सहयोग गर्ने दाताहरूलाई एकै ठाउँ भेला गराएर सम्मान गर्ने भएको छ। आश्रमले पौष 4 गते सुरु भएको 15 दिने शिव महापुराण सञ्चालनको अवसर पारेर आश्रममा आर्थिक सहयोग गर्ने दाताहरूलाई सम्मान गर्ने भएको हो। विनय प्रधानको एक रिपोर्ट। विक्रम सम्वत 2040 सालबाट सञ्चालनमा आएको यो आश्रम दाताहरूकै भरमा सञ्चालन भएको सो आश्रम सबैतिरबाट सहयोग प्राप्त भए पनि सुनसरीको धरानबाट भने सम्पूर्ण सहयोगको 50% सहयोग प्राप्त हुने आश्रमका महासचिव उत्तम घिमिरे बताउँछन्। उनले 8-10 वर्षको अन्तरालमा यहाँ ठूलो कार्यक्रम हुने गरेको बताउँदै यस वर्ष भने शिवपुराणको आयोजना गर्न लागि जानकारी दिए। उनले सोही अवसरमा दाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको जानकारी दिए।
स्थापनादेखि अहिलेसम्म यहाँ आइपुग्दाखेरिसम्म चाहिँ यो सबै दाताले नै खन्याएको खन्याएकै, दाताले नै दिएको दिएकै दिएको दिएकै गरेर यो जे जति बनेको छ यसको सम्पूर्ण श्रेय भनेको दातालाई नै जान्छ र त्यसमा पनि धरानका दाताहरू चाहिँ प्रमुख रूपमा रहनुभएको छ। हाम्रो तथ्याङ्कले करिब करिब 50% भन्दा बढी चाहिँ धरानकै दाताहरू रहनुभएको छ। हामीले आजसम्म दातालाई बोलाएर त्यसरी चाहिँ अब बोलाउन सकिराखेका थिएनौँ अनि कार्य एउटा ठुलो कार्य पनि त्यसरी गर्न सकिराखिएको थिएन। करिब 8-10 वर्षको अन्तरालमा हामी एउटा कार्य गर्छौँ र त्यो कार्यमा चाहिँ यसपालि शिव महापुराण रहेको छ। अब यो दाताले नै दिएर यहाँ हरेक चाहिँ बनेका छन्। अब यो हाम्रो त्यस्तो ठुलो त्यो आर्थिक रूपेण त्यस्तो मकसद हाम्रो केही होइन। हामी चाहिँ सम्मान गर्न पाऊँ दाताहरूलाई चाहिँ जति पनि अहिलेसम्म हामीलाई खनाइदिने दाताहरू हुनुहुन्छ उहाँहरूलाई कम्तीमा शिव महापुराणको प्रसादी, शिव महापुराणको चाहिँ नि टिका प्रसादी, फुल प्रसादी, माला प्रसादीहरू दिन पाऊँ र सम्मान गर्न पाऊँ।
आश्रम सञ्चालन गर्न कठिनाई भए पनि दाताहरूले अहिलेसम्म पुर्याएको सहयोग अतुलनीय रहेको र भविष्यमा पनि अझ सहयोग बढ्दै जाने प्रबल सम्भावना बढेर गएकाले यो आश्रमलाई दिगो रूपमा सञ्चालन गर्ने अपेक्षा सञ्चालक समितिका पदाधिकारीहरूको रहेको छ। यो आश्रममा सहयोगी दाताहरू बढ्दै गएकाले सञ्चालनमा सहज भएको विदाश्रम संस्कृत विद्यालयका प्रधानाचार्य दिनेश प्रसाद अधिकारीले जानकारी दिनुभयो।
सम्पूर्ण यो दाता महानुभावहरूको जुन दान दातव्यबाट चाहिँ विश्रान्ति यहाँ आइपुगेको छ। अब यहाँ थोपा थोपामा सागर बन्ने तागत छ, गाँस गाँसमा आशीर्वाद प्राप्त छ, अचम्मको छ यो सृष्टि। सत्कर्मको लेखाहरू कसैले राख्दछ भनेर हामीले यहाँ जताततै राखेका छौँ। दाताहरूले थोरै थोरै गरेर सत्कर्म गर्नुहुन्छ, त्यसको लेखाजोखा भगवान विश्रामेश्वरले गर्दै आउनु भएको छ। अब त्यसरी दाताहरू कालान्तरसम्म जोडिँदाखेरि यो संस्था चाहिँ दिगो समयसम्म मजबुत तरिकाले हामीले चलाउन सक्छौँ भन्ने अपेक्षा हो।
जगद्गुरु बालसन्त महाराजबाट उद्घाटन भएको सो शिव महापुराणमा पिण्डेश्वर विद्यापीठका प्राध्यापक दीपक प्रसाद पराजुली शिवपुराणका उपव्यास लगायतले शिवपुराणमा वाचन गर्नुहुने भएको छ। यो पुराणमा शिव भगवानको महत्त्वलाई दर्शाउँदै विशेषतः सहयोगी दाताहरूलाई सम्मान गर्ने रहेको स्वामी विदानन्द सरस्वतीले जानकारी दिनुभयो।
शिव हाम्रो वैदिक संस्कृतिमा आदि देवता मानिन्छन्। रुद्र, माहेश्वर, शिवको रूपमा शिवलाई परम अद्वैत रूपमा उहाँको यसरी शास्त्रमा वर्णन गरिएको छ। शिवको महिमा भनेको यो त्रिलोकव्यापी जो यो विशाल सृष्टि छ, यो सृष्टिको आदिकर्ता नै शिवतत्व हो भनेर त्यसको वर्णन छ। अनि शिवको उपासनाद्वारा आफ्नो चित्तलाई निर्मल गरेर आफ्नो जीवनमा शिवतत्वलाई धारण गरेर यो जो जीवन मृत्युले भरिएको संसार छ, हैन, सुख दुःखले भरिएको संसार छ, यसबाट मुक्त भएर आत्मतत्त्वको ज्ञान प्राप्त गरेर शिवतत्त्वको ज्ञान प्राप्त गरेर मोक्ष कसरी प्राप्त गर्ने, त्यो यसको पुरा विषय रहन्छ। जगद्गुरु बालसन्तजी महाराज यहाँ पाल्नु हुँदैछ, उहाँको करकमलबाट यसको उद्घाटन हुन्छ। श्री दीपक पराजुलीजी जो प्राध्यापक हुनुहुन्छ पिण्डेश्वरमा, उहाँ हाम्रो मूल कथावाचक हुनुहुन्छ। सोमनाथ कोइरालाजी उहाँ भोजपुरमा बस्नुहुन्छ, उहाँ चाहिँ हाम्रो यो शिवपुराणको उपव्यास पारायण उहाँले गर्नुहुन्छ। अरू सबै हाम्रा ब्राह्मणहरूले कार्यक्रम गर्छन्। मुख्य संरक्षकमा हाम्रो पण्डित शारदा प्रसाद मिश्रजी हुनुहुन्छ, म आफै छु। यसरी पुरा समिति छ, आयोजक समिति नै बनाएको छ। मूल समारोह।
अहिले विश्रान्ति मन्दिरमा मन्दिर परिसरमा वृद्धाश्रम निर्माण गरी वृद्ध वृद्धाहरूलाई आश्रय दिई पालन पोषण गर्दै आइरहेको छ। यस मन्दिरमा पूजापाठ गर्न धनकुटा जिल्ला र बाहिरबाट प्रतिदिन धेरै मानिसहरू आउने गर्दछन्। यस मन्दिरमा विवाह व्रतबन्ध गर्ने प्रचलन बढिरहेको छ। मन्दिरले दाह संस्कार, काजक्रिया, पितृकार्य आदिका लागि सहयोग तथा सुविधा प्रदान गर्दै आएको छ। यस मन्दिरमा शिवरात्रिका दिन विशेष हर्षोल्लासका साथ पूजा गरिन्छ र सो दिन यहाँ मेला लाग्दछ। अहिले यो मन्दिर धार्मिक तथा सांस्कृतिक गन्तव्य बन्दै गएको छ।
2700 नजिक पुग्यो शेयर बजार। 9.5 अर्बको कारोबार भएको शेयर बजार परिसूचक नेप्से 2700 अङ्क नजिक पुगेको छ। आइतबार बजार 19.56 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि नेप्से 2698मा कायम भएको हो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 92 करोडको कारोबार भएकोमा आज 9 अर्ब 47 करोडको कारोबार भयो। 176 कम्पनीको मूल्य बढ्दा 63को घट्यो भने 4को स्थिर रह्यो। फाइनेन्स सेक्टरमा लगानीकर्ताको उल्लेख्य आकर्षण देखिएको छ। सो समूह सबैभन्दा धेरै 4.94% बढेको छ। ब्याङ्किङ 0.98, विकास ब्याङ्क 0.08, होटल तथा पर्यटन 1.95, हाइड्रो पावर 0.36, लगानी 1.17, जीवन बिमा 0.39, उत्पादन 0.20, माइक्रो फाइनेन्स 1.86, अन्य 0.38 र व्यापार 0.25% बढेको छ। निर्जीवन बिमा 1.28% घटेको छ। बराह क्षेत्र नगरपालिका वडा नम्बर 5 स्थित कालाबजारमा निर्माण भएको डम्बरध्वज स्मृति सामुदायिक भवनको उद्घाटन गरिएको छ। निर्माण भएको भवनको आइतबार नगर प्रमुख रमेश कार्कीले उद्घाटन गरेका हुन्। तत्कालीन प्रतिनिधि सभा सदस्य जयकुमार राईको स्थानीय पूर्वाधार विकास कार्यक्रम अन्तर्गत सुरु भएको उक्त भवन निर्माण सम्पन्न गर्न गत आर्थिक वर्ष बराह क्षेत्र नगरपालिकाले 40 लाख बजेट विनियोजन गरेको थियो। भवन निर्माणमा पूर्व भौतिक पूर्वाधार मन्त्री भक्तप्रसाद सिटौला, प्रदेशसभाकी पूर्व सदस्य उमिता बराइली लगायतको समेत सहयोग रहेको डम्बरध्वज स्मृति सामुदायिक भवन निर्माण उपभोक्ता समितिका सचिव जितबहादुर कार्कीले जानकारी दिए। डम्बरध्वज स्मृति सामुदायिक भवन निर्माणका लागि लैनबहादुर थापा, सुन्दरबा, डम्बरध्वज थापा, जनज थापाले जग्गादान गरेका थिए। भवन उद्घाटन कार्यक्रममा जग्गादाता जनक थापालाई निर्माण समितिले सम्मान गरेको छ। भवन निर्माण उपभोक्ता समितिका अध्यक्ष गोकुल थापाको सभाध्यक्षमा आयोजना भएको कार्यक्रममा नगर प्रमुख रमेश कार्की प्रमुख अतिथि रहेका थिए। पोखरा भ्रमण वर्षमा बेलुन विस्फोटमा परी अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्य घाइते भएको घटना छानबिन गर्न 8 सदस्यीय समिति गठन भएको छ। गृहमन्त्री रमेश लेखकले आइतबार बिहान मन्त्री स्तरको निर्णयबाट कास्कीका प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको संयोजकत्वमा 8 सदस्यीय छानबिन समिति गठन गरेका हुन्। समितिमा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिवराज चौलागाई, कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक श्यामबाबु ओलिया, सशस्त्र प्रहरीका 24 नम्बर गढ हेडक्वार्टरका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक सूर्यप्रसाद तिमल सिन्हा, राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालयका उप अनुसन्धान निर्देशक सुरेश कुमार तिवारी रहेका छन्। समितिको सदस्य सचिव कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गंगा बहादुर छेत्री रहेका छन्। समितिमा एकजना विस्फोटक पदार्थ विज्ञ समेत रहने गृहमन्त्री लेखकको सचिवालयले जनाएको छ। बेलुन विस्फोट घटनाको के कसरी भयो भन्ने बारे विस्तृत छानबिन र आगामी दिनमा यस प्रकारका कार्यक्रम गर्दा अवलम्बन गर्नुपर्ने सतर्कताका उपाय सहितको प्रतिवेदन पेश गर्न 15 दिनको समय दिएको गृह मन्त्रालयले जनाएको छ। शनिबार पोखरा प्रदर्शनी केन्द्रमा भ्रमण वर्ष उद्घाटन गर्ने क्रममा हाइड्रोजन भरिएको बेलुनका झुप्पा आगोको झिल्कामा परी विस्फोट भएको थियो। त्यसमा परी अर्थमन्त्री पौडेल र पोखरा महानगरपालिकाका मेयर आचार्य घाइते भएका थिए। उनीहरू दुवैलाई शनिबार नै काठमाडौँको कृतिपुरस्थित बर्न अस्पतालमा ल्याएर उपचार भइरहेको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मुकुमलुङ केबल कार पक्षका पदम चेन्जी माबोलाई मुकुमलुङ पक्षधरद्वारा कालो मोसो दल्दै हातपात। पत्रकार सम्मेलन गरिरहेको स्थानमा रहेका माबोलाई हातपात। दाताहरूकै भरमा चलेको धनकुटाको मूलघाट स्थित विश्रान्ति शान्ति आश्रम आर्थिक सहयोग गर्ने दाताहरूलाई सम्मान गर्ने शिव महापुराण आयोजना। 2700 नजिक पुग्यो शेयर बजार, 9.5 अर्बको कारोबार। र पोखराको बेलुन विस्फोट घटना छानबिन गर्न समिति गठन। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।